मनको लड्डु मनमै फुराल्ने, मनमै खाइदिने।
भन्नुहोस् त कति आएको थियो होला हिजो?
माधव नेपाललाई म नै हो त्यसको हिजोको आन्दोलन परिचालन सदस्य सचिव।
हामी नि गएन, थाहा छ।
थाहा पाउनुभयो नि, हेर्नुभयो नि, कति थिए? बीसौँ हजार मान्छे, 20-30 हजार मान्छे त थिएनन्। तपाईँले सत्य कुरा बोल्नुपर्छ। 10देखि 20 हजारको बिचमा मान्छे थिए। बर्खुमा गएर अलि उभियो भएको त जहाँदेखि हाम्रो आमसभा थियो त्यहाँदेखि त्यहाँसम्म चौरमा मान्छे लाइन लाएर गुने हुन्छ क्या। त्यहाँ कुर्सी मात्रै 5500 राखेको थियौँ हामीले, होइन कुर्सी मात्रै 5500 राखेको थियौँ।
त्यही त, त्यही कुर्सीले मात्रै धेरै देखियो भने
कुर्सी 5500 त कुर्सी हो रेकर्डेड। त्यो कुर्सी प्याक भएर त्यसको 3 गुणा मान्छे बाहिर उभिराखेको थियो। कति छ त ल भन्नु। र अनि अर्को कुरा चाहिँ हाम्रा ठाउँ ठाउँमा गाडी पनि त रोके यिनीहरूले, जस्तो काभ्रेमा रोकिदिए। फेरि यो चाहिँ राप्रपाको राष्ट्रिय कार्यक्रम होइन नि त,
यो त बागमती
यो त बागमती प्रदेशको एउटा सामान्य कार्यक्रम हो। यति मान्छे ल्याउनका लागि प्रचण्ड, माधव नेपाल, के होइन केपी शर्मा ओली र विप्लवसम्म मिलेर अस्ति देखाए देख्नुभयो नि त्यो।
होइन, राप्रपाले मात्रै होइन नि त यो, फेरि राप्रपा नेपाल, संयुक्त जनआन्दोलन समिति, राष्ट्रिय शक्ति नेपाल सबैको समर्थन छ नि त। फेरि
समर्थन मात्र हो, तर लाग्या चाहिँ होइन नि, आयो कि आएनन् के थाहा हामीलाई।
हाम्रो समर्थन छ भनेर उनीहरूले
समर्थन मात्र भयो, त्यो आयोजक त होइन नि त। तर यी त सबै आयोजक हुन् नि त। अनि यिनको हालत के थियो अस्ति देख्नुहुन्न? मधेसबाट मान्छे चप्पल, हिजोका मान्छे त कोही मधेसबाट छैनन्, यहीँका लोकल मान्छे हुन्। तिनले त मधेसबाट मान्छे ल्याएको थियो। तपाईँहरू पनि जानुभएको थियो, कहाँ हो गएर भन्दा सिरा हो भन्थे, कहाँको भन्दाखेरि काङ्ग्रेस जिन्दाबाद भन्थे माओवादी कार्यक्रममा गएर। अनि यस्ता मान्छे ल्याएर तिम्रो सत्ता कहिलेसम्म टेकाउँछ? चुनावको बेला गयो ढेवा भन्यो, माधव नेपालको त ढेवा खुब फेमस छ, बिना ढेवा के चुनावै जित्न सक्दैनन्। अनि ऐपछि आयो दुई चारजना मान्छे खेडो, यो सत्ता टिकाइराख्यो, लुटिराख, लुट बाबा लुट, राज्य तिम्रै छ लुट, अर्को पुस्ताले दुःख पाउँछ। माधव नेपाललाई तिम्रा छोराछोरी ल्याएर नेपाल पढाइदेऊ न, बस यति गरे हुन्छ, अरू केही पर्दैन।
उनीहरूले भन्ने यति मात्र हो कि तपाईँहरू सडक प्रदर्शनमा आएर तपाईँहरूको केही यो यस्तो औचित्य छैन, दुई तिहाई ल्याएर देखाउनुहोस् अनि राज संस्था लिएर आउनुहोस् भनेर भनिरहेछन्।
ठिक छ, ठिक छ। यो चुनाव भनेको संसदको चुनाव हो, त्यो 2 तिहाई 3 तिहाई गर्ने, जनमत सङ्ग्रह गरिदिउँ न त, होइन? ल गर्नै मन छ भने हामी त जनमत सङ्ग्रह नगरेरै ल्याउने हो भन्ने लाइन हो, जनमत सङ्ग्रह गरिदिउँ न त। त्यो 2 तिहाई 3 तिहाई ल्याउने भनेको संसदको सदस्यको चुनाव हो, चुनाव लड्ने वडा अध्यक्षको, अनि म प्रधानमन्त्री हुन पाइनँ भनेर हुन्छ, चुनाव लड्ने संसदको, अनि व्यवस्थातिर लागि भएन भनेर हुन्छ। व्यवस्थाकै लागि चुनाव गरौँ न त, चारवटा मुद्दामा जाउँ न त, खुलम खुला। माधव नेपालजी, बिना ढेवाकेजी, तपाईँलाई नमस्कार छ। तपाईँलाई म खुलम खुला भन्छु, तपाईँ एउटा बिचरा टुक्रिदा टुक्रिदा यत्रो हुनुभएको छ तपाईँ, हामीभन्दा नि कम शक्ति हो तपाईँको,
10 सिट छ
होइन? बिचरा त्यो 10मा चाहिँ के हो के हो छ तपाईँको। अनि तर तपाईँलाई म भन्न त माधव नेपाललाई के भन्नु, बिचरा त्यत्रो एमालेको महासचिव भए मान्छे कति पद लोभ गरेको थियो, छोडेर घर बस्यो नि त भन्थ्यो त, छोड्नै नसक्ने, किनकि त्यो लुटेर खान पाइन्छ नि त त्यहाँ मजाले। तपाईँलाई दुईवटा मुद्दा लागेको छ, त्यो बालुवाटारको जग्गा प्रकरण चाहिँ तपाईँलाई उठाउनै पर्ने जस्तो देखिन्छ। अब अहिले सरकारले तपाईँलाई त्यो छुट गरे हुनाले तपाईँ बिना ढेवाकै पछाडि लाग्नु भएको छ, त्यसो नलाग्नु माधव नेपालले। तपाईँ त भ्रष्टाचारी हो भनेर बालुवाटारको जग्गा प्रकरणले देखाइसक्यो। फेरि अर्को काण्ड पनि आएछ भर्खर हिजो, त्यो तपाईँको पतञ्जलि काण्ड त्यहाँ होइन। त्यो भए हुनाले किनभने त्यो बिना ढेवाके त्यो काण्डमा जेल पर्छौँ भनेर तपाईँ कराउनु पर्दैन। सत्य यदि तपाईँहरूलाई लाग्छ भने प्रचण्डजीलाई, केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई, मेरो अनि विश्वप्रकाश गगनजीहरूलाई तपाईँलाई केही गर्न पर्दैन। संसदको चुनाव संसदको हुन्छ, त्यो यथावत गरौँ। तपाईँले 2 सिट ल्यायो भने ल्याउँला, हामी जितै हारे पनि हारौँला, तिमीहरू जिते पनि जितौँला, तिमीहरूको कुरा हो। चुनाव चाहिँ कसैसँग गठबन्धन नगरेरै लडौँ, म जस्तो लडौँ जुम्लाबाट, सिङ्गल सिङ्गल होइन, हारे हारिन्छ जिते जितिन्छ नि होइन। तर जनमत सङ्ग्रह गरिदिउँ नि त यो चारवटा मुद्दामा। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना टोटल्ली खारेज, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राष्ट्रपतिलाई टपक्क हटाएर संवैधानिक राज संस्था, यी चारवटा मुद्दामा जनमत सङ्ग्रह गरौँ। हामीले 49% भोट ल्यायौँ भने ल भोट ल्याउँदैन, यो मुद्दा उठाउँदैनौँ।
सर। अन्तिममा एउटा मात्र प्रश्न, पूर्व राजा
त्यो गर्न नसक्ने यिनीहरू एकछिन है, त्यो गर्न नसक्ने, अनि यता संसदको चुनावलाई लिएर अनि यता व्यवस्थाको चुनाव गर भन्ने, वडा अध्यक्षको चुनाव लड्रे अनि सांसद होस् भन्ने पाइन्छ।
सर, अन्तिममा पूर्व राजा ज्ञानेन्द्र शाह कोही वैशाखमै आउँछन्, कोही असारमा आउँछन्, कोही बडा दसैँमा आइपुग्छन् भनेर भन्छन्। पूर्व राजा ज्ञानेन्द्र शाह आफै चाहिँ यहाँ फर्किन तयार हुनुहुन्छ कि हुनुहुन्न, उहाँ किन सडकमा आउनु भएन भनेर पनि भन्ने आवाजहरू उठ्छन्, के भन्नु?
राजाहरू आफै सडकमा आउँदैनन्, अनि स्वागत गरे हो भने त्यो म त घर आएको, त्यो स्वागतमा गएको, त्यो थोरै मलाई ल्याऊ भने भाषण गर्न आएको।
अस्ति स्वागत प्रदर्शन त गर्नु कतिपय त उहाँले हात पनि नहलाउनु पर्थ्यो, त्यसो भए यदि नआउने भए।
ल ल कस्तो अचम्म लाग्छ भने तपाईँ म कहाँ आएर तपाईँले मलाई गोली नै हान्ने भनेर तपाईँ आए भने मलाई नमस्कार गर्नु, मैले नमस्कार गर्नु पऱ्यो त, मेरो कर्तव्य हो नि, त्यो राजधर्म हो। फेरि के हुन्छ भने
कहिले कहिले फर्किनुहुन्छ त्यही त,
अनि जुन दिन जनताको मनमा उहाँ फर्किनुहुन्छ 100%, जुन दिन यी भ्रष्टहरूको अन्त्य हुन्छ त्यो दिन आउनुहुन्छ। जुन दिन विदेशीको डलर सकिन्छ यिनीहरूको त्यो दिन आउनुहुन्छ।
कहिले छिटो चाँडो यति समय?
यो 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 ज्योतिषी हो र थोरै, यो त राजनीतिक अस्त्र हो यो।
यहाँ त जगमान गुरुङ जस्तो संस्कृतिविद उहाँले पनि असार मसान्तसम्ममा चाहिँ राजा लिएर आइसक्नुपर्छ।
हो होइन, उहाँले ल्याइसक्नुपर्छ भन्ने होला, तर यही दिन आउनुपर्छ भन्ने होइन। त्यो भए जनताको मनमा जुन दिन तपाईँलाई लाग्छ यो देशमा राजा बिना हाम्रो देशको अस्तित्व सकियो भनेर विश्वभरि रहेका नेपालीहरूको आज शिर निहुरिएको छ नि संस्था नहुँदा। हेर्नुहोस् त, राष्ट्रपति जाँदा के भयो, केपी ओली जाँदा के भयो, अमेरिका लुकेर बस्नु पर्यो। त्यहीँ राजा वीरेन्द्र जाँदाखेरि हेर्नुहोस् त, अमेरिकाले सडकमा स्वागत गरेका थिए छुट्टी दिएर। हाम्रो पूर्व राजा भइसकेका ज्ञानेन्द्र सरकार, अन्त राजा पूर्व हुँदैन यिनले भन्छन्, पूर्व सरकार भन्न मिल्छ। भुटान जाँदा कस्तो स्वागत भयो, तर केपी ओली हेर्नुहोस् त अस्ति थाइल्यान्ड जाँदाखेरि मोदीले भेट्न नदिएर बिचरा 4 दिनसम्म तडपिनु पर्यो। हैसियत के हो तिमीहरूको? एउटा कुनै देशको मुख्यमन्त्रीभन्दा कम हैसियत, कुनै देशको सांसदभन्दा कम हैसियत छ। मै अमेरिका गएँ, संसदमा सम्बोधन गरेर आएँ मैले मेरील्यान्डको। केपी ओली गयो बिचरा बाहिर कार्यक्रम पनि गर्न सकेनन्, जानेर मैले कार्यक्रम गरेको थिएँ। देशको प्रधानमन्त्री लास्टमा गएर एकजना मेरो दाईको घर छ त्यहाँ प्रहलाद केसी भन्ने, उहाँको घर गएर भात खाएर आएँ। यस्तो अवस्था छ तिमीहरू, न मान न सम्मान, बेकारको खन्टो कान। हेर्नुहोस् त हिजो देशको प्रधानमन्त्री कस्तो कोशी प्रदेशमा जानुभएको छ, एउटा नयाँ प्रदेश उद्घाटन गरिदिनु भयो यसबाट, मेची महाकाली महाकाली प्रदेश यसबाट उद्घाटन भएछ। के बोल्ने थाहा छैन कि, किनभने यस्तो कृषिले देश बन्दैन। जुन दिन जनताको मनमा छ त्यो दिन आउनुहुन्छ। राजाले आफै आन्दोलन गर्ने संसारको कुनै इतिहास छैन। राजा फेरि सबैको साझा हुन्, राजा राप्रपाको होइनन् है, राजा जगमान गुरुङको मात्र होइनन्, राजा काङ्ग्रेसको पनि हुन्, राजा एमालेको पनि हुन्, राजा माओवादीको पनि हुन्। राजा साझा हुन्छ, तर राष्ट्रपति माओवादीको मात्रै हुन्छ। त्यही भएर वर्षमान पुन अनि गणेश वर्षमान पुन, वर्षमान होइन के अरे नन्दकिशोर पुन, पासाङ लासाङ पासाङ लासाङ हुन् यिनीहरू, आतङ्कवादी नाम हो नि त त्यो। ती फेरि राजनीतिमा आए। पहिलाको राष्ट्रपति अहिले पार्टी अध्यक्ष बन्ने लाइनमा छिन्। त्यही भएर राजा सबको साझा, राष्ट्रपति एउटा पार्टीको कार्यकर्ता, बस यही।